नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। सरकारले निजामती सेवामा 55 वर्ष उमेर र 30 वर्षको सेवा अवधि लागू गर्ने हल्ला चलेसँगै 3 दशकभन्दा लामो समय काम गरेका कर्मचारीहरूले राजीनामा दिने क्रम ह्वात्तै बढेको छ। सरकारले 55 वर्ष उमेर पूरा भएका र 30 वर्ष सेवा अवधि पूरा भएका कर्मचारीहरूलाई अनिवार्य अवकाशमा पठाउने योजनासहित संघीय निजामती सेवा विधेयकको मस्यौदा तयार गरेको छ। अर्थ मन्त्रालयबाट स्वीकृत भइसकेको विधेयकको मस्यौदा कानून मन्त्रालय पुगेर रोकिएको छ। विधेयक अघि बढेमा वा त्यसो नभई अध्यादेश जारी भएमा 30 वर्षभन्दा बढी अवधिको पेन्सन नपाइने ठान्दै कर्मचारीहरूले आफूले परिपक्व बनाएको सुविधा सुरक्षित गर्न भन्दै राजीनामा दिइरहेका हुन्। 55 देखि 30 को योजना कार्यान्वयन हुनासाथ 2029 सालमा जन्मिएका वा 2053 सालपछि निजामती सेवामा प्रवेश गरेका कर्मचारीहरू अनिवार्य अवकाशमा जानुपर्छ। विधेयकमा भएको व्यवस्था अनुसार त्यसरी अनिवार्य अवकाशमा जाँदा उनीहरूले अतिरिक्त सुविधा वा पेन्सन केही पाउने छैनन्। विधेयकमा निजामती कर्मचारीहरूको अधिकतम सेवा अवधि 30 वर्ष कायम गरी पेन्सन दिने प्रस्ताव समेत छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार असारको दोस्रो सातादेखि राजीनामा दिनेहरूको क्रम बढेको छ। असार महिनाभर 114 जनाले राजीनामा दिइसकेका छन्, जसमा 5 जना सहसचिव, 25 जना उपसचिव, 24 जना अधिकृतले राजीनामा दिएका हुन्। यो अवधिमा 60 जना सहायक स्तरका कर्मचारीहरूले राजीनामा दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन र शाह बालेन नेतृत्वको सरकारले 100 दिने उपलब्धि शनिबार सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री शाहको सचिवालयका अनुसार सरकारले गरेका कामहरूको समीक्षासहित 100 दिनमा भएका उपलब्धिहरूको सूची सार्वजनिक गर्ने तयारी भइरहेको छ। जेनजी आन्दोलनपछि गत फागुन 21मा सम्पन्न निर्वाचनपछि चैत 13 गते बालेन शाहको नेतृत्वमा सरकार गठन भएको थियो। सुशासन र पारदर्शितालाई प्राथमिकतामा राखेर गठन भएको सरकारले 100 दिनमा गर्ने कामहरूको सूची यसअघि नै सार्वजनिक गरेको थियो। बालेन नेतृत्वको सरकारले 2048 पछि सत्ता र शक्तिमा पुगेका उच्चपदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनका लागि आयोग गठन, 1594 राजनीतिक नियुक्ति खारेज, कर्मचारी ट्रेड युनियन र विश्वविद्यालयबाट सोबिउ खारेजी, स्थानीय तहको प्रमुख प्रशासकीयको समस्या अन्त्य, सिंहदरबार र काठमाडौँका पहुँचवाला कर्मचारी विस्थापन, कानून बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा कटौती, सहकारी समस्या समाधानको पहल र सरकारी र सार्वजनिक जग्गा फिर्ताको प्रयासलाई आफ्नो उपलब्धिका रूपमा समेटेको बताइएको छ। मन्त्रालयको संख्या कटौती र अनावश्यक दरबन्दी हटाउने प्रयास, सेवा प्रवाहमा सुधारका कदम र प्रक्रियागत झन्झट घटाउने थालनी, कानून सुधार प्राथमिकतामा र 100 भन्दा बढी कानून संशोधन गृह कार्य, भ्रष्टाचार र वित्तीय अपराधमा आक्रामक छानबिन, सेवा प्रवाह र निर्णय प्रक्रियामा सुधार तथा कर्मचारी सरुवामा पहिलो पटक अनलाइन प्रणालीको थालनी लगायतलाई समेटेर बालेन नेतृत्वको सरकारले गरेका कामको सूची तयार पार्ने काम भएको बताइएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न जरुरी रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति थापाले शिक्षा क्षेत्रमा विद्यमान राजनीतिकीकरण र दलीयकरण शिक्षा क्षेत्रको सुधार नहुनुको प्रमुख कारण भएको औल्याएका छन्। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्तिसम्म दलगत आधारमा हुने प्रवृत्तिले मुलुकको शिक्षा प्रणाली धराशाही भएको उनको भनाइ छ। यद्यपि शिक्षा आफैमा राजनीतिक मुद्दा भएकाले समुन्नत नेपाल निर्माणका लागि शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिकाबारे गम्भीर बहस आवश्यक रहेको पनि सभापति थापाको जिकिर छ। उनले मुलुकको समृद्धि र विकासमा शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिका र योगदानबारे राजनीतिक वृत्तमा पर्याप्त बहस हुनु आवश्यक रहेको पनि औल्याएका छन्। रौतहटको राजपुर नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत बैजू ठाकुर सहित 4 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। गैरकानूनी लाभ वा हानि पुर्याई भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत ठाकुर सहित नगरपालिकाका तत्कालीन इन्जिनियर मोहम्मद शाह फैसल, विद्यालयका तत्कालीन प्रधानाध्यापक विजयकान्त मिश्र र लेखापाल शेख जहिरमाथि जनही 11,10,114 रुपैयाँ मागदाबी सहित मुद्दा दायर गरिएको आयोगको आरोपपत्रमा उल्लेख छ।
राजापुर नगरपालिका 5 स्थित जनता नमुना माध्यमिक विद्यालयमा प्री स्कुल ब्लकको 8 कोठे भवन निर्माण गर्दा लगत भन्दा बढी मूल्याङ्कन गरी भ्रष्टाचार गरेको आयोगको आरोप पत्रमा उल्लेख छ। आयोगका अनुसार भवन निर्माणको लगत अनुमान 97,37,994 रुपैयाँ थियो, तर विद्यालयमा गठन भएको भौतिक संरचना निर्माण समितिले उक्त अनुमान लागत संशोधन गरी 1,05,77,596 रुपैयाँ हुने गरी निर्माण कार्य अघि बढाएको थियो। समितिले उक्त अनुमान भन्दा 11,10,114 रुपैयाँ बढी खर्च भएको बिल भरपाई बनाएर भुक्तानी लिएको पाइएको आयोगको आयोग पत्रमा भनिएको छ। लगातार 2 दिन बढेको शेयर बजार शुक्रबार घटेको छ। शेयर बजार परिसूचक नेप्से यस दिन 8.30 अङ्कले घटेर 2653.40 बिन्दुमा झरेको हो। शुक्रबार विकास ब्याङ्क, फाइनान्स, जलविद्युत, माइक्रो फाइनान्स, निर्जीवन बीमा र व्यापार बाहेक सबै समूहको सूचक घटेको छ। यस दिन 159वटा कम्पनीको शेयर घटेकोमा 104वटाको बढेको छ। यस्तै 14वटा कम्पनीको शेयर भने घटबढ भएको छैन। शुक्रबार अप्पर लोहोरे खोला हाइड्रोपावरको शेयर 13.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन सानीगढ हाइड्रो, कलङ्गा हाइड्रोको शेयर 15%ले बढेको छ। शुक्रबार नेप्से घटे पनि कारोबार रकम भने वृद्धि भएको छ। 345वटा कम्पनीका 85,84,000 कित्ता शेयर 4 अर्ब 41 करोड रुपैयाँमा किनबेच भएका छन्। थाइल्याण्डमा एक 11 वर्षीय बालकले चलाएको ट्रक बौद्ध धार्मिक र्यालीमा जोतिँदा कम्तीमा 9 जना भिक्षुहरूको मृत्यु भएको पुष्टि भएको छ। स्थानीय उद्धार समूहले सार्वजनिक गरेको सीसीटीभी फुटेजमा सुन्तला रङको चोबर लगाएका भिक्षुहरू सडकमा लामबद्ध भएर हिँडिरहेको बेला उनीहरूमाथि ट्रक गुडेको देखिन्छ। यो घटना राजधानी ब्याङ्ककबाट करिब 650 किलोमिटर टाढा देशको उत्तरपूर्वी सहर मुग्दाहानमा भएको हो। मुग्दाहान प्रान्तका गभर्नर वोरायान बुनारातका अनुसार 34 जना बौद्ध भिक्षु र 5 जना अनुयायीहरूको समूह त्यस प्रान्तको एक मन्दिरबाट छिमेकी प्रान्त उबोन रात्चाथानीको अर्को मन्दिरसम्मको तीर्थयात्रामा निस्किएको थियो। घटनास्थलका तस्बिरहरूमा घाइते मानिसहरू लडिरहेको र भिक्षुहरूका सामानहरू सडकभरि छरपष्ट भएको देखिन्छ। प्रहरीका अनुसार ती बालकले अनुमति बिना आफ्ना अभिभावकको पिकअप ट्रक लिएर निस्किएका थिए। करिब 10 किलोमिटर गाडी चलाएपछि उनले नियन्त्रण गुमाएर भिक्षुहरूलाई ठक्कर दिएका थिए। प्रान्तीय प्रहरी प्रमुख मेजर जनरल पाइरोज थाइफुट्राले बालक अझै पनि मानसिक आघातको अवस्थामा रहेको र बयान दिन असमर्थ भएकाले अधिकारीहरूले उनीसँग सोधपुछ गर्न नसकेको दावी गरेका छन्। पोर्चुगलका स्टार फुटबलर क्रिस्टियानो रोनाल्डोले सन् 2026 को फिफा विश्वकपपछि राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय फुटबलमा सन्यास लिने तयारी गरेको पुष्टि भएको छ। उनकी दिदी काटिया ओभेइरोले यो कुराको पुष्टि गरेकी हुन्। काटियाका अनुसार 2026 विश्वकप नै रोनाल्डोको पोर्चुगल राष्ट्रिय टोलीबाट अन्तिम प्रतियोगिता हुनेछ। उनले विश्वकपपछि अन्तर्राष्ट्रिय करियर समाप्त गर्ने निर्णय लिएका हुन्। काटियाले विश्वकपका क्रममा रोनाल्डोमाथि भइरहेको आलोचनाप्रति पनि असन्तुष्टि व्यक्त गरेकी छन्। रोनाल्डोले 2 दशकभन्दा लामो अन्तर्राष्ट्रिय यात्रामा पोर्चुगललाई युरो 2016 र युइएफए नेसन्स लिग 2019 को उपाधि जिताउँदै विश्व फुटबलका सर्वकालीन महान खेलाडीमध्ये एकका रूपमा आफ्नो नाम स्थापित गरिसकेका छन्। उनले पोर्चुगलका लागि 231 खेलमा 145 गोल गरेका छन्। रोनाल्डोको यो छैठौं विश्वकप हो। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
100 दिनमा बालेन सरकार, कुन काम सम्पन्न, कुन कुन अधुरा? वैकल्पिक राजनीतिबाट उदाएको र देशकै इतिहासमा 182 सिटको ऐतिहासिक विजयसहित 2/3 जनसमर्थन पाएको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा हुने क्रममा छ। चैत 13मा बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदा सिङ्गो देशले एउटा कुरा भनेको थियो, अब देश बदलिनेछ। आज 100 दिन पुरा हुँदै गर्दा बालेन सरकारले परम्परागत राजनीतिको जग नै हल्लाइदिएको छ। 2048 साल यताकै उच्च पदस्थको सम्पत्ति छानबिन, एकैपटक 1594 राजनीतिक नियुक्ति बदर र सिंहदरबारलाई दशकौंदेखि कब्जा गरेर बसेका दलीय ट्रेड युनियनहरूको अन्त्य। सुन्दा कुनै चलचित्रको कथा जस्तो लाग्छ, तर यो बालेन शाहको 100 दिनको यथार्थ हो। तर के बालेन सरकारको यो 100 दिन केवल उपलब्धिका कथाहरूले मात्र भरिएको छ त? बिल्कुलै होइन। सुकुम्बासी बस्तीमाथि चलाइएको आकस्मिक डोजर, कूटनैतिक मामिलामा प्रधानमन्त्रीको अपरिपक्व अभिव्यक्ति, 28 दिनमै राजीनामा दिएर पुनः फर्किएका गृहमन्त्री सुदन गुरुङको रहस्यमय पुनरागमन र मन्त्रीहरूले कर्मचारी तन्त्रमा फैलाएको त्रास, आजको यस विशेष भिडियोमा हामी बालेन शाहको 100 दिने सरकारको रिपोर्ट कार्ड प्रस्तुत गर्दैछौँ। सरकार कति हिट भयो, कति फ्लप। दर्शकवृन्द, 21 फागुनमा सम्पन्न संघीय प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक 182 सिट जितेर रासोपाले सत्ताको बागडोर सम्हालेको थियो। प्रधानमन्त्री बनेकै दिन 13 चैतमा बालेन शाहले एउटा प्रतिज्ञा गरेका थिए, शासकीय सुधारको 100 बुँदे कार्यसूची। प्रशासनिक सुधार, सेवा प्रवाह, सुशासन, शिक्षा र स्वास्थ्य सहित 12वटा प्रमुख क्षेत्रलाई समेटेर यो कार्यसूची तयार गरिएको थियो। सामान्यतया कुनै पनि सरकारको सुरुवाती 100 दिनलाई हनिमुन पिरियड भनिन्छ, जहाँ सरकारको दिशा र दृष्टिकोणको मूल्याङ्कन गरिन्छ। छोटो अवधिमा सरकारको कार्यसम्पादनको मूल्याङ्कन गर्दा मिश्रित तस्बिर देखिन्छ। सरकार केही सुधारात्मक कामतर्फ अघि बढेको छ र सुरुवातलाई कमजोर भन्न मिल्दैन। आउनुहोस् पहिले चर्चा गरौँ यो 100 दिनमा सरकारले गरेका ती 8वटा ऐतिहासिक र सकारात्मक कामहरू जसले नागरिकमा ठूलो आशा जगाएका छन्। पहिलो, 2048 यताका उच्च पदस्थको सम्पत्ति छानबिन। नेपालको इतिहासमा पहिलोपटक विगतमा राजकीय र लाभको पदमा रहेका सार्वजनिक उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्न सरकारले 2 वैशाखमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 6 सदस्यीय उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्यो। यो आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082-83 को चैत मसान्तसम्मका पदाधिकारी र कर्मचारीको सम्पत्ति खोतल्न सुरु गरिसकेको छ। यसले भ्रष्टाचारीहरूको सातो उडाएको छ। दोस्रो, 1594 राजनीतिक नियुक्ति एकै झड्कामा बदर। विगतका सरकारहरूले दलीय निकटता र पहुँचका आधारमा भर्ती गरेका 1594 जना राजनीतिक नियुक्ति पाएका पदाधिकारीहरूलाई बालेन सरकारले वैशाख 19मा विशेष अध्यादेश मार्फत एकैपटक पदमुक्त गरिदियो। कानुनका 100 भन्दा बढी दफा संशोधन गरेर दलीय कार्यकर्ताहरूलाई निकालियो र अब त्यहाँ योग्यता र प्रतिस्पर्धाका आधारमा नियुक्ति प्रक्रिया थालिएको छ। तेस्रो, दलीय ट्रेड युनियन र सोभियु खारेज। निजामती प्रशासनलाई विकृत बनाएका दलीय ट्रेड युनियन र विश्वविद्यालयलाई राजनीतिको अखडा बनाएको विद्यार्थी सङ्गठनहरूलाई 20 वैशाखको अध्यादेश मार्फत पूर्ण रूपमा खारेज गरियो। 12वटा राष्ट्रिय स्तरका दलीय ट्रेड युनियनको दर्ता खारेज भएपछि सिंहदरबारका करोडौंका भवन र कोठाहरू खाली भएका छन्। यति मात्र होइन, त्रिवी लगायतका विश्वविद्यालयहरूबाट सोभियु खारेज गरी स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता गैर राजनीतिक संयन्त्र विकास गर्ने निर्णय पनि 7 वैशाखमा गरियो। चौथो, सिंहदरबारका रैथाने कर्मचारी दुर्गममा सरुवा। वर्षौंदेखि पहुँचका आधारमा काठमाडौँ र सिंहदरबारमा अड्डा जमाएर बसेका रैथाने कर्मचारीहरूलाई बालेन सरकारले देशका विभिन्न दुर्गम क्षेत्रमा सरुवा गरिदियो। लामो समयदेखि काठमाडौँ बाहिर रहेकाहरूलाई प्राथमिकता दिँदै 150 भन्दा बढी रिक्त पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृतहरू खटाएर स्थानीय तहको ठूलो समस्या हल गरिएको छ। पाँचौं, पहुँचवालाहरूको 700 भन्दा बढी सरकारी गाडी जफत। सहसचिव वा सोभन्दा माथिका कर्मचारीले मात्र गाडी सुविधा पाउने कानुनी नियम भए पनि साना तहका पहुँचवाला कर्मचारीहरूले एकलौटी प्रयोग गर्दै आएका 700 भन्दा बढी सरकारी गाडीहरू सरकारले फिर्ता तानेर सेन्ट्रल पुलमा जम्मा गरेको छ। यसले राज्यको करोडौं रुपियाँको इन्धन र मर्मत खर्च जोगिएको छ। छैटौं, सरकारी र सार्वजनिक जग्गा फिर्ताको अभियान। सरकारी र सार्वजनिक जग्गा संरक्षणका लागि बालेन सरकारले 31 वर्ष पुरानो अर्थात् 2052 सालको गिरिजाप्रसाद कोइराला सरकारको प्रतिवेदन कार्यान्वयनमा ल्याउने ऐतिहासिक निर्णय जेठ 29मा गर्यो। जसअनुसार काठमाडौँ महानगरभित्र मात्र मिचिएको 1965 रोपनी सरकारी जग्गा फिर्ता ल्याउने काम नापी विभागको टोलीले सुरु गरिसकेको छ। त्यस्तै मोहन रमन भट्टराई आयोगको प्रतिवेदन लागू गर्दै 21 जिल्लाका 8000 रोपनी अतिक्रमण गरिएका जग्गाहरू फिर्ता ल्याउने निर्णय वैशाख 10मा भइसकेको छ। सातौं, चारवटा मन्त्रालय कटौती र अनलाइन सरुवा प्रणाली। प्रशासनिक खर्च कटौती गर्न सरकारले सङ्घीय मन्त्रालयहरूको सङ्ख्या 22बाट घटाएर 18वटा कायम गरेको छ। दलाल र नेताको चाकरीका आधारमा हुने कर्मचारी सरुवा प्रणालीलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउँदै पहिलो पटक अनलाइन स्वचालित सरुवा प्रणाली लागू गरिएको छ। त्यस्तै जग्गा धितो सम्बन्धी रोक्का र फुकुवा पनि वैशाख 17 देखि पूर्ण रूपमा अनलाइन बनाइएको छ। आठौं, वित्तीय अपराधमा आक्रामक छानबिन र विष्णु पौडेल हिरासतमा। भ्रष्टाचार विरुद्ध बालेन सरकार कति आक्रामक छ भन्ने कुरा जेठ 28 को घटनाले देखाउँछ। इतिहासकै ठूलो वित्तीय अपराधमा बिचौलिया दीपक भट्टसहित व्यापारिक घरानाका 91 जना विरुद्ध अदालतमा मुद्दा दायर गरियो। यसै श्रृङ्खलामा पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई समेत हिरासतमा लिएर अनुसन्धान जारी राखिएको छ। यसले कानुनभन्दा माथि कोही छैन भन्ने बलियो सन्देश दिएको छ। दर्शकवृन्द, यी तमाम सकारात्मक कामहरूका बीच बालेन शाहको 100 दिने सरकारमाथि 5वटा यस्ता गम्भीर प्रश्नहरू उठेका छन् जसले सरकारको लोकतान्त्रिक चरित्रमाथि नै शङ्का उप्जाएको छ।
पहिलो, सुकुम्बासी व्यवस्थापनमा अमानवीय हस्तक्षेप। गत वैशाख 12 देखि थापाथलीबाट सुरु गरिएको सुकुम्बासी बस्ती खाली गर्ने अभियान काठमाडौँ उपत्यकाभरि चल्यो। तर ती गरिब र सुकुम्बासीहरूका लागि कुनै वैकल्पिक थातथलो वा न्यायोचित व्यवस्थापन नगरी हतार हतार डोजर चलाइयो। अहिले उनीहरू होल्डिङ सेन्टरमा बिचल्लीमा छन्। दोस्रो, कूटनीतिक अपरिपक्वता र सीमा विवाद। जेठ 17 को प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाहले हठात समय मागेर नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको छ भन्ने विवादित अभिव्यक्ति दिए। परराष्ट्र मन्त्रालयले हतार हतार विज्ञप्ति जारी गरेर बचाउ गरे पनि यो गैरजिम्मेवार अभिव्यक्तिले कूटनीतिक वृत्तमा नेपालको साख गिरायो र विपक्षीहरूलाई ठूलो राजनीतिक मुद्दा मिल्यो। तेस्रो, गृहमन्त्री सुदन गुरुङको शङ्कास्पद पुनरागमन। बिचौलिया दीपक भट्टसँग सेयर कारोबारमा नाम जोडिएपछि मन्त्री बनेको 28 दिनमै वैशाख 9मा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए। अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा छानबिन समिति बन्यो, तर अचम्मको कुरा त्यो छानबिन प्रतिवेदन सार्वजनिक नै नगरी उनी चोखिएको भन्दै 47 दिनपछि उनलाई पुनः गृह मन्त्रालयको चाबी सुम्पियो। यो अपारदर्शी शैलीले सुशासनको खिल्ली उडाएको छ। चौथो, सचिवालय र सल्लाहकारहरूको अस्वाभाविक हस्तक्षेप। प्रधानमन्त्री बालेन शाहको सचिवालय र उनका सल्लाहकारहरूले राज्य संयन्त्रमा अस्वाभाविक हस्तक्षेप बढाएका छन्। राजधानी प्रकरणमा अख्तियारका पदाधिकारीहरूलाई बोलाएर विभागका महानिर्देशकलाई पक्राउ गर्न दबाब दिएको र नेपाल स्थित जर्मन दूतावासका राजदूतलाई अपमान गरेको गम्भीर आरोप सचिवालयमाथि लागेको छ। पाँचौं, सल्लाहकारहरूको भिड र कर्मचारी तन्त्रमा त्रास। एकतर्फ खर्च कटौती गर्ने भन्ने, अर्कोतर्फ प्रत्येक मन्त्रालयमा 5 जनासम्म विशिष्ट श्रेणीका सल्लाहकार र 9 जनासम्म स्वकीय राख्न पाउने गरी निर्णय गरेर सरकारले आफ्ना कार्यकर्ता भर्ती गर्ने बाटो खोल्यो। यसले कर्मचारी तन्त्रमा असन्तुष्टि बढेको छ भने मन्त्रीहरूको आक्रामक शैलीले कर्मचारीहरू त्रासमा काम गरिरहेका छन्। अब कुरा गरौँ दुई संवेदनशील क्षेत्र स्वास्थ्य र शिक्षाको। स्वास्थ्य मन्त्रालयले पहुँचका आधारमा मन्त्रालयमा बसेका डाक्टरहरूलाई अस्पताल फिर्ता पठायो। 5000 नवीकरण नभएका फार्मेसी खारेज गर्यो र बेड तथा ट्रमा सेन्टरमा सुलभ फार्मेसी सुरु गर्यो। 18 अस्पतालमा जलन वार्ड र विपन्नका लागि 10% बेड सुरक्षित गर्ने काम तारिफयोग्य छ। तर सरकारले लागू गरेको आइतबारे बिदाको निर्णयले सरकारी अस्पतालहरू पूर्ण रूपमा अस्तव्यस्त बनेका छन्। लगातार 2 दिन बिदा हुँदा दूरदराजबाट आएका बिरामीहरू उपचार नपाएर छटपटाएका छन्। 18 अर्ब स्वास्थ्य बिमाको भुक्तानी नहुँदा कतिपय सेवा ठप्प छन् भने क्यान्सरका बिरामीले किमोथेरापीका लागि आवश्यक औषधि महिनौदेखि पाएका छैनन्। शिक्षातर्फ सरकारले इतिहासमै पहिलो पटक एक महिनाभित्र एसईई र 40 दिनभित्र कक्षा 12 को नतिजा प्रकाशन गरेर पुरानो ढर्रा त भत्कायो, तर नतिजामा व्यापक त्रुटि भएको भन्दै कक्षा 12 का विद्यार्थीहरू अहिले सडकमै आन्दोलन गरिरहेका छन्। नयाँ शैक्षिक सत्र 2083 को भर्ना कार्यक्रममा मन्त्रालयले ढिलो निर्णय गर्दा सुरुवातमै सरकार अल्मलिएको देखियो। विदेश नीतिको कुरा गर्दा बालेन सरकारले भारत र चीन दुवै छिमेकीसँगको सम्बन्धलाई सन्तुलित राख्ने प्रयास गरेको देखिन्छ। परराष्ट्र मन्त्री शिशिर खनालले दुवै देशको औपचारिक भ्रमण गरिसकेका छन् भने रासपा सभापति रवि लामिछानेले भारत भ्रमण गरेर प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहसँग नेपालको विकास एजेन्डामा सिधै संवाद गरेका छन्। रुसी सेनामा रहेका नेपालीको उद्धार र गोर्खा सैनिकको पेन्सनका सवालमा सरकारले बेलायतसँग राखेको अडान सकारात्मक छ। तर हामीले यो 100 दिनको प्रवृत्तिलाई गम्भीरतापूर्वक बुझ्न जरुरी छ। राजनीतिक विश्लेषकहरूका अनुसार एउटा डरलाग्दो प्रवृत्ति जुन संस्थाभन्दा व्यक्ति ठुलो हो भन्ने सन्देश दिन खोज्नु रहेको छ, यो निकै गलत छ। प्रत्येक नयाँ शासकलाई के लाग्छ भने ऊ राज्यका सम्पूर्ण सङ्घ संस्थाभन्दा ठुलो र सर्वज्ञाता हो र उसले जादुमय ढङ्गले सब थोक ठिकठाक गरिदिन्छ। हिजो केपी ओलीले एक किसिमले शक्ति केन्द्रीकृत गर्न खोजे, आज बालेन शाहले आफ्नै तरिकाले सिंहदरबार र बालुवाटारको शक्तिलाई व्यक्तिमा केन्द्रित गरिरहेका छन्। यसको ज्वलन्त उदाहरण हो प्रधानमन्त्री निवास बालुवाटार र राष्ट्रपति निवास शीतल निवास बीचको करिब 1.5 किलोमिटरको दूरी भए पनि प्रधानमन्त्री बालेन शाह र राष्ट्रपति रामचन्द्र पौडेल बीचको कार्यशैलीगत दूरी भने निकै टाढा देखिन। संस्थागत परम्परा र कानुनी सीमाहरूलाई कतिपय ठाउँमा नजरअन्दाज गरिएको छ। दर्शकवृन्द, दुई तिहाई जनमत पाएको रासपा नेतृत्वको बालेन सरकारको यो 100 दिन पूर्ण रूपमा मिश्रित रह्यो। प्रशासनिक सुधार, भ्रष्टाचारीमाथिको डन्डा र जग्गा फिर्ता जस्ता कामले सरकार सुशासनतर्फ अघि बढेको स्पष्ट सङ्केत त दियो, तर प्रक्रियागत अपरिपक्वता, सुकुम्बासीमाथिको निर्ममता र आफ्नै मन्त्रीहरूको विवादले सरकारमाथि ठूलो प्रश्न चिन्ह पनि खडा गरिदिएको छ। तपाईँलाई के लाग्छ, प्रधानमन्त्री बालेन्द्र शाहको यो 100 दिने कार्यशैलीलाई तपाईँ 10मा कति अङ्क दिनुहुन्छ? के बालेन शाहले साँच्चै देशमा नयाँ प्रणाली बसाल्दैछन् वा शक्तिलाई आफैमा केन्द्रित गर्दैछन्?
मन्त्रीसँगै आफ्नो सचिवालयमा पनि हेरफेर गर्ने प्रधानमन्त्री बालेन शाहको तयारी। बालेनको अहिलेको टिमबाट 4 जना हट्दै सक्षम टिमको खोजीमा बालेन, पासपोर्ट ठेक्कामा चुलियो विवाद। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सचिवालय र मन्त्रीमण्डलमा व्यापक हेरफेर गर्न लागेको बुझिएको छ। उनले परम्परागत राजनैतिक शैलीभन्दा भिन्न नतिजामुखी र केही हदसम्म निर्मम प्रशासनिक बाटो रोज्न खोजेको संकेत गरेको छ। यस विश्लेषणको केन्द्रमा प्रधानमन्त्रीको सचिवालयको पुनर्संरचना, मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन र पार्टीभित्रको शक्ति सङ्घर्ष गरी तीनवटा मुख्य आयामहरू विश्लेषण गर्दैछौँ। प्रधानमन्त्रीको सचिवालय कुनै पनि सरकारको स्नायु केन्द्र हो। बालेन्द्र शाहले आफ्नो सचिवालयमा रहेका व्यक्तिहरूलाई विदा गरेर विज्ञ र अनुभवी कर्मचारीको टिम बनाउन खोज्नुले उनको कार्यशैलीमा आएको परिवर्तनलाई प्रस्ट्याएको छ। रासपाको प्रथम महाधिवेशनपछि पदाधिकारी र केन्द्रीय कमिटीमा निर्वाचित भएका असीम शाह, सुदेव ढकाल र प्रकृति ढकाललाई पार्टी काममा फर्काउनु एकातर्फ साङ्गठनिक आवश्यकता देखिन्छ भने अर्कोतर्फ नैतिक दबाव सिर्जना गरेको बुझ्न सकिन्छ। आफ्नो सचिवालयका सदस्यहरू विवादमा तानिँदा सरकारको छविमा आँच पुग्ने जोखिम बुझेर नै शाहले उनीहरूलाई विदा गर्ने योजना बनाएको देखिएको छ। यसका साथै प्रमुख स्वकीय सचिव सुभाष शर्मासँगको असन्तुष्टिले के देखाउँछ भने प्रधानमन्त्री अब लोयल, वफादार भन्दा पनि कमिटमेन्ट सक्षम टिमको खोजीमा छन्। सचिवालयमा अवकाश प्राप्त पूर्व सचिवहरू र विज्ञहरूलाई भित्र्याउने उनको सोचले कर्मचारी तन्त्रको अनुभव र विज्ञतालाई राजनैतिक नेतृत्वसँग जोड्ने प्रयास गरिएको छ, जुन नेपालको प्रशासनिक इतिहासमा एउटा महत्त्वपूर्ण प्रयोग हुन सक्छ। अर्कोतर्फ मन्त्री परिषद पुनर्गठनको आधार 100 बुँदे कार्यसूची र कार्य सम्पादन मूल्याङ्कन रिपोर्टलाई बनाइनुले नेपाली राजनीतिमा एउटा नयाँ मानक स्थापित गर्न खोजेको देखिन्छ। सामान्यतया नेपालमा मन्त्रीहरूको बर्खास्ती वा हेरफेर दलीय भागबण्डा, गुटगत सन्तुलन वा नेताको इच्छामा हुने गर्दथ्यो। तर बालेन्द्र शाहले तथ्याङ्क र नतिजामा आधारित भएर मन्त्रीहरूको भविष्य तय गर्ने बाटो रोजेका छन्। मन्त्रालयगत प्रगति विवरण सङ्कलन गरी असार मसान्तसम्म सार्वजनिक गरिने भनिएको रिपोर्टले मन्त्रीहरूको क्षमताको वास्तविक परीक्षण गर्नेछ। यसले मन्त्रीहरूलाई केवल पदमा टिकिरहनका लागि होइन, काम गरेर देखाउनका लागि दबाव सिर्जना गरेको छ। विशेष गरी स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादव जस्ता मन्त्रीहरूको कार्य सम्पादनमा देखिएको असन्तुष्टिले के सङ्केत गर्छ भने सरकारले सामाजिक न्याय र आधारभूत सेवा प्रवाहमा अपेक्षाकृत सफलता हासिल गर्न सकेको छैन। प्रधानमन्त्रीले यी मन्त्रालयहरूमा नयाँ अनुहार खोज्नुको अर्थ उनी आफ्नो कार्यकालको दोस्रो चरणमा थप गति दिन चाहन्छन् भन्ने पनि हो। यद्यपि यो प्रक्रिया जति सरल देखिन्छ त्यति नै चुनौतीपूर्ण पनि रहेको छ। पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बीचको शक्ति सन्तुलन यस विश्लेषणको अर्को महत्त्वपूर्ण पाटो पनि हो। अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाल जस्ता प्रभावशाली मन्त्रीहरूसँग सचिवालयको टसल हुनुले सरकारभित्र पावर सेन्टरहरूको द्वन्द्वलाई उजागर गरेको छ। वाग्ले र खनाल जस्ता बौद्धिक व्यक्तित्वहरूलाई रवि लामिछानेको बलियो समर्थन हुनुले प्रधानमन्त्री शाहका लागि उनीहरूलाई चलाउन सहज छैन। यसले के देखाउँछ भने प्रधानमन्त्रीले चाहेर पनि सबै ठाउँमा आफ्नो एकल निर्णय लाद्न सक्ने अवस्था छैन। पार्टीभित्रको आन्तरिक व्यवस्थापनका लागि केही सांसदहरूलाई मन्त्री बनाउने आश्वासन दिनु र महाधिवेशनका आकांक्षीहरूलाई व्यवस्थापन गर्नुले रासपा पनि बिस्तारै परम्परागत राजनीतिको गिभ एन्ड टेक लेनदेनको चङ्गुलमा फस्दै गएको त होइन भन्ने प्रश्न उब्जाउँछ। गणेश पराजुली र समीक्षा बास्कोटा जस्ता नेताहरूलाई सरकारमा सामेल गर्ने तयारीले पार्टीको आन्तरिक लोकतन्त्र र सरकारको दक्षता बीचको सन्तुलन मिलाउनु पर्ने चुनौती प्रधानमन्त्रीलाई थपिएको छ। बालेन्द्र शाहको निर्मम छवि यसपटक कर्मचारी तन्त्रमा मात्र होइन, आफ्नै सचिवालय र मन्त्रीमण्डलमा पनि देखिनुले उनी लोकप्रियताको सट्टा नतिजालाई प्राथमिकता दिइरहेका छन् भन्ने सन्देश गएको छ। मन्त्री परिषदले सचिवालयको आकार र सल्लाहकारको सङ्ख्या तोक्ने निर्णय गर्नुले सचिवालयलाई संस्थागत र कानुनी रूपमा बलियो बनाउन खोजिएको छ। तर 9 जनाको विशिष्ट श्रेणीको सचिवालय बनाउनुले राज्यकोषमा थप भार पर्ने आलोचना पनि हुन सक्छ। यसका बावजुद यदि ती विज्ञहरूले मन्त्रालयहरूको काममा साँच्चै सहजीकरण गर्न सके र सचिवभन्दा माथि बसेर नीतिगत हस्तक्षेप गर्न सके भने त्यसले सरकारको कार्य क्षमतामा ठूलो परिवर्तन ल्याउन सक्नेछ। प्रधानमन्त्रीको सचिवालय र मन्त्रालयका सचिवहरू बीच हुन सक्ने सम्भावित टकरावलाई व्यवस्थापन गर्नु शाहका लागि आगामी दिनको मुख्य कार्यभार हुनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले गर्न लागेको यो हेरफेर केवल अनुहारको परिवर्तन मात्र होइन, यो पद्धति परिवर्तनको एउटा परीक्षण पनि हुन सक्छ। आफ्ना नजिकका मान्छेहरूलाई विदा गरेर विज्ञहरूलाई ठाउँ दिनु र कार्य सम्पादनका आधारमा मन्त्रीहरूको मूल्याङ्कन गर्नु नेपाली राजनीतिका लागि सकारात्मक कदम हुन्। तर पार्टीभित्रको गुटबन्दी, प्रभावशाली मन्त्रीहरूसँगको समन्वयको अभाव र राजनैतिक लेनदेनको दबावले यो योजनालाई कतिको सफल हुन दिन्छ त्यो भने हेर्न बाँकी छ। असार मसान्तमा सार्वजनिक हुने भनिएको कार्य सम्पादन रिपोर्ट र त्यसपछि हुने मन्त्रीमण्डल पुनर्गठनले बालेन्द्र शाह नेतृत्वको सरकारका वास्तविक दिशा र रासोपाको राजनैतिक चरित्रलाई थप प्रष्ट पार्नेछ। यो संक्रमणकालीन अवस्थामा प्रधानमन्त्री शाहले देखाउने दृढता र विवेक नै नेपालको वैकल्पिक राजनैतिक शक्तिको भविष्य निर्धारण हुनेछ। यदि उनी आफ्नो योजनामा सफल भए यसले आगामी निर्वाचनहरूमा र समग्र शासन व्यवस्थामा एउटा नयाँ र अनुकरणीय नजिर स्थापित गर्नेछ, जहाँ पदको रक्षा चाकडीले होइन, केवल काम, काम, काम र नतिजाले मात्रै गर्न सक्छ। हवस् त, नमस्कार।
रवि बालेनको नेतृत्वमा रासोपाले सुरुवात गरेको पल्स आरएसपी के हो? यो किन आवश्यक छ? नेपाली राजनीतिमा एउटा नयाँ मानक स्थापित गर्ने प्रयास स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूको कार्यसम्पादन, गतिविधि र पारदर्शितालाई प्रविधि मार्फत जोड्न पल्स आरएसपी नामक डिजिटल प्रणाली सञ्चालनमा ल्याएको छ। यो केवल एउटा सफ्टवेयर वा पोर्टल मात्र नभई संसदीय अभ्यासलाई प्रविधि मैत्री बनाउने र जनताप्रति जवाबदेही बनाउने एक क्रान्तिकारी कदमका रूपमा हेरिएको छ। यस प्रणालीका बारेमा विस्तृत विवरण, यसको आवश्यकता, प्रभाव र यसले नेपाली राजनीतिमा ल्याउन सक्ने परिवर्तन के होला, यसबारे चर्चा गरौँ। नेपालको संसदीय इतिहासमा सम्भवतः पहिलो पटक कुनै राजनीतिक दलले आफ्ना जनप्रतिनिधिहरूको गतिविधिको मिहिन अनुगमन र व्यवस्थापन गर्न अत्याधुनिक डिजिटल प्रणालीको विकास गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ल्याएको पल्स आरएसपी एउटा यस्तो एकीकृत प्लेटफर्म हो जसले सांसद, पार्टी नेतृत्व र आम नागरिकलाई एउटै डिजिटल सूत्रमा बाँध्ने लक्ष्य राखेको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पार्टी सभापति रवि लामिछाने र मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको उपस्थितिमा सांसदहरूलाई यसबारे अभिमुखीकरण दिइएको छ। यस प्रणालीको मुख्य उद्देश्य राजनीतिमा देखिएको अपारदर्शितालाई चिर्दै डाटामा आधारित राजनीतिलाई प्रश्रय दिनु हो। परम्परागत राजनीतिमा सांसदले संसदमा के बोले, कति पटक उपस्थित भए वा आफ्नो निर्वाचन क्षेत्रमा के गरे भन्ने कुराको यकिन तथ्याङ्क पाउन गाह्रो हुन्थ्यो, तर पल्स आरएसपीले यसलाई अनिवार्य र व्यवस्थित बनाएको छ। गतिविधि अत्यावधिक। रासोपाका सांसदहरूले कुनै पनि बैठक, कार्यक्रम वा राजनीतिक भेटघाटपछि त्यसको संक्षिप्त विवरण यस प्रणालीमा अनिवार्य रूपमा प्रविष्ट गर्नुपर्ने हुन्छ। संसदीय कार्यसूची। सांसदहरूले संसदमा कुन विषय उठाउँदैछन्, शून्य समय वा विशेष समयमा के बोल्दैछन् भन्ने कुरा सदनमा प्रस्तुत गर्नु अघि नै प्रणालीमा अद्यावधिक गर्नुपर्नेछ। यसले पार्टीभित्र एकरूपता ल्याउन र विषयवस्तुको गुणस्तर सुधार गर्न मद्दत गर्नेछ। भेटघाट व्यवस्थापन। सांसदहरूलाई भेट्न चाहने व्यक्ति वा समूहले अनलाइन मार्फत समय माग्न सक्ने व्यवस्था यसमा गरिएको छ। यसले सांसदको समय व्यवस्थापनलाई थप मर्यादित र व्यवस्थित बनाउनेछ। पल्स आरएसपीको सबैभन्दा शक्तिशाली पक्ष भनेको यसको नागरिक पोर्टल हो। नेपालमा चुनाव जितेर गएपछि सांसदहरू हराउँछन् भन्ने आम गुनासोलाई यसले सम्बोधन गर्ने प्रयास गरेको छ। गुनासो र सुझावको प्रत्यक्ष ट्र्याकिङ। सम्बन्धित निर्वाचन क्षेत्रका नागरिकले आफ्ना सांसदलाई सिधै सुझाव वा गुनासो पठाउन सक्नेछन्। रोचक कुरा त के छ भने ती गुनासोहरू कुन अवस्थामा छन्, सम्बोधन भए कि भएनन्, त्यसको ट्र्याकिङ हुनेछ। भ्रमण विवरण। सांसदले आफ्नो निर्वाचन क्षेत्रमा कतिपटक भ्रमण गरे, कस्ता विकास आयोजनाको निरीक्षण गरे र स्थानीयसँग के संवाद गरे भन्ने सबै विवरण पोर्टलमा रहनेछ। यसले काठमाडौँ केन्द्रित राजनीति गर्ने आरोपबाट सांसदहरूलाई मुक्त गराउन वा उनीहरूको कमजोरी उजागर गर्न मद्दत गर्नेछ। रासोपाले यो प्रणाली मार्फत सांसदहरूको कार्यसम्पादन मूल्याङ्कन गर्ने बताएको छ। यो गुनासोहरूको फर्च्यौट संसदमा उपस्थिति, उठाइएका प्रश्नहरूको सान्दर्भिकता र निर्वाचन क्षेत्रमा सक्रियताका आधारमा सांसदहरूको ग्रेडिङ गरिनेछ। यो अभ्यासले सांसदहरूलाई आफ्नो जिम्मेवारीप्रति थप सजग बनाउनेछ। प्रविधिको प्रयोगसँगै जोखिम पनि आउनेछ। त्यसैले रासोपाले आफ्ना सांसदहरूलाई साइबर सुरक्षा सम्बन्धी विशेष प्रशिक्षण पनि दिएको छ। डिजिटल माध्यमबाट काम गर्दा डेटा गोपनीयता र ह्याकिङ जस्ता समस्याबाट कसरी जोगिने भन्ने बारे सांसदहरूलाई सचेत गराइएको छ। नेपालका राजनीतिक दलहरू प्राय परम्परागत ढाँचामा चल्छन्। पार्टीका निर्णयहरू गुटगत छलफल वा सीमित नेताको खल्तीबाट हुने परिपाटी अझै हाबी छ। यस्तो अवस्थामा रासोपाले डिजिटल सिस्टम मार्फत विधि र पद्धति बसाल्न खोज्नुका पछाडि केही महत्त्वपूर्ण कारणहरू छन्। एक, पारदर्शिताको प्रवर्धन। सांसदले राज्यको ढुकुटीबाट तलब भत्ता लिन्छन्। उनीहरूको हरेक समय र गतिविधि जनताप्रति उत्तरदायी हुनुपर्छ। पल्स आरएसपीले मेरो सांसदले के गर्दैछ भन्ने प्रश्नको उत्तर प्रत्येक नागरिकलाई आफ्नै मोबाइल स्क्रिनमै दिनेछ। दुई, नीतिगत हस्तक्षेपमा सहजता। संसदमा उठाइने विषयहरू हचुवाका भरमा नभई तथ्याङ्क र अध्ययनका आधारमा हुनुपर्छ। यो पोर्टलले पार्टीको थिङ्क ट्याङ्कलाई पनि सांसदहरूसँग समन्वय गर्न र आवश्यक सूचना उपलब्ध गराउन सहज बनाउनेछ। तीन, कार्यकर्ता र जनताको विश्वास। जब कुनै सांसदको कामको मूल्याङ्कन पारदर्शी ढङ्गले हुन्छ, तब मात्र पार्टीभित्र न्यायपूर्ण वातावरण बन्छ। यसले आगामी निर्वाचनमा टिकट वितरण गर्दा वा पार्टीको जिम्मेवारी दिँदा चाकडी भन्दा पनि कामलाई आधार मान्ने बाटो खोल्नेछ। कुनै पनि नयाँ प्रणाली ल्याउनु एउटा कुरा हो, तर त्यसलाई निरन्तरता दिनु र प्रभावकारी बनाउनु अर्को चुनौती पनि हो। पल्स आरएसपीका सामु केही प्रमुख चुनौतीहरू पनि रहेका देखिएको छ। पल्स आरएसपीका सामु केही प्रमुख चुनौतीहरू पनि रहेका छन्। एक, डिजिटल साक्षरता। सबै सांसद र सबै क्षेत्रका नागरिक प्रविधिमा उत्तिकै दखल नहुन सक्छन्। विशेष गरी ग्रामीण क्षेत्रका नागरिकलाई यो प्रणालीसँग जोड्न कठिन हुन सक्छ। दुई, डेटाको सुरक्षा। सांसदहरूका व्यक्तिगत र राजनीतिक विवरणहरू रहेको यो प्रणालीको सुरक्षा निकै संवेदनशील विषय हो। तीन, निरन्तरता। सुरुवाती उत्साहपछि सुस्त हुने नेपाली संस्कृति छ। के रासोपाका सांसदहरूले 5 वर्षसम्म आफ्ना विवरणहरू नियमित रूपमा अद्यावधिक गर्लान् त? यो प्रश्नको उत्तर समयले नै दिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेको पल्स आरएसपी केवल एउटा एप वा वेब पोर्टल मात्रै होइन, यो नेपाली राजनीतिलाई प्रणालीमा लैजाने एउटा हिम्मतिलो प्रयास हो। यसले सांसदहरूलाई भोट माग्दा मात्र जनताको घर जाने प्रवृत्तिको सट्टा सधैँ जनताको पहुँचमा रहने वातावरण सिर्जना गर्नेछ। पार्टी सभापति रवि लामिछानेले यसअघि पनि पटक पटक हामी डेलिभरीमा विश्वास गर्छौँ भन्दै आएका छन्। यो डिजिटल प्रणाली त्यो डेलिभरीलाई नाप्ने मिटर बन्न सक्छ। यदि यो प्रणाली सफल भयो भने यसले नेपालका अन्य पुराना र ठूला दलहरूलाई पनि प्रविधि र पारदर्शिता अपनाउन बाध्य पार्नेछ। पल्स आरएसपीले राजनीतिलाई शक्तिको खेलबाट सेवा र तथ्याङ्कको सन्तुलनमा ल्याउने अपेक्षा गरिएको छ। सांसदहरू अब केवल कोठामा बसेर होइन, डिजिटल संसारमा पनि उत्तिकै सक्रिय र जवाबदेही हुनुपर्ने युगको सुरुवात भएको छ। यसले सफल कार्यान्वयनले नेपालको संसदीय लोकतन्त्रलाई पक्कै पनि थप बलियो र आधुनिक बनाउनेछ।
फुटबलको 96 वर्ष लामो इतिहासमा हामीले धेरै रोमाञ्चक खेलहरू देख्यौं। कैयौं पटक यस्ता उलटफेरहरू भए जसको कसैले कल्पना समेत गरेका थिएनन्। फुटबललाई अनिश्चितताको खेल त्यसै भनिएको होइन। कहिलेकाहीँ इतिहासमा एउटा यस्तो मोड आइदिन्छ जहाँ एकातिर दशकौंदेखिको विरासत, शक्ति र पैसा हुन्छ भने अर्कोतिर केवल साहस, पसिना र एउटा सपना। फिफा विश्वकप 2026 को राउन्ड अफ 32 अर्थात् नकआउट चरणमा अहिले एउटा यस्तै भिडन्त तय भएको छ, जसलाई फुटबल समीक्षकहरूले इतिहासकै सबैभन्दा अनपेक्षित र असमान खेलको संज्ञा दिएका छन्। खेलको एकातर्फ छ विश्व फुटबलको महाशक्ति साबिक विश्व विजेता अर्जेन्टिना।
जसको नेतृत्व गरिरहेका छन् यसै विश्वकपको समूह चरणका मात्र 3 खेलमा 6 गोल गरेर नयाँ कीर्तिमान बनाइसकेका सर्वकालीन महान खेलाडी 39 वर्षीय लियोनल मेस्सी। र अर्कोतर्फ छ एउटा यस्तो देश जसको कुल जनसङ्ख्या नै मात्र 5.5 लाख छ। एटलान्टिक महासागरमा तैरिरहेका 10वटा साना टापुहरू मिलेर बनेको एउटा सानो राष्ट्र केप भर्डे, जसले आफ्नो इतिहासमा पहिलो पटक विश्वकप खेलिरहेको छ र पहिलो प्रयासमै संसारलाई स्तब्ध पार्दै नकआउट चरणमा पुग्न सफल भएको छ। यी दुई टोली नेपाली समयअनुसार शनिबार बिहान ठिक 3:45 अमेरिकाको मियामी गार्डेन्स स्थित भव्य हार्ड रक स्टेडियममा आम्ने सामने हुँदैछन्। एकातिर मेस्सीको गोल मेसिन अर्जेन्टिना, अर्कोतिर स्पेन र उरुग्वे जस्ता फुटबलका महारथीहरूलाई रोकेर आएको केप भर्डेको फलामी पर्खाल। के 39 वर्षीय गोल मेसिन मेस्सीलाई केप भर्डेका 40 वर्षीय चमत्कारी गोलकिपर भोजिनहाले रोक्न सक्लान्? के यो खेलमा अर्जेन्टिनाले आफ्नो लय कायम राख्दै सहज जित निकाल्नेछ, या केप भर्डेले फुटबल इतिहासकै सबैभन्दा ठूलो चमत्कार गर्दै साबिक विजेतालाई घर फर्काउनेछ? दर्शकवृन्द, सबैभन्दा पहिले कुरा गरौँ यो विश्वकपको सबैभन्दा ठूलो सनसनी र अन्डरडग टोली केप भर्डेको। फिफा विश्वकपको 96 वर्ष लामो इतिहासमा नकआउट चरण अर्थात् अन्तिम 32मा पुग्ने केप भर्डे संसारकै सबैभन्दा कम जनसङ्ख्या भएको देश बनेको छ। मात्र 5.5 लाख जनसङ्ख्या। सोच्नुहोस् त, हाम्रो काठमाडौँ उपत्यकाको जनसङ्ख्या भन्दा पनि कैयौँ गुणा सानो देश आज विश्वकपको नकआउटमा अर्जेन्टिनासँग भिड्दैछ। ब्लू सार्क्स नामले चिनिने यो टोली यो विश्वकपमा केवल सङ्ख्या पूरा गर्न वा सहभागिता जनाउन मात्र आएको थिएन। यिनीहरूले समूह चरणमा जुन किसिमको खेल प्रदर्शन गरे त्यसले फुटबल पण्डितहरूको सम्पूर्ण गणित र भविष्यवाणीलाई गलत साबित गरिदियो। आखिर कसरी सम्भव भयो त यो सानो देशका लागि यत्रो ठूलो सफलता? यसको पछाडि एउटा विशेष रणनीति छ जसलाई केप भर्डेको फुटबल बोर्डले अपनाएको डायस्पोरा रणनीति भनिन्छ। भौगोलिक रूपमा केप भर्डेमा जति मानिस बस्छन् त्योभन्दा बढी केप भर्डेली मुलुकका मानिसहरू युरोप र अमेरिकामा बस्छन्। यो टोलीले विदेशमा रहेका युरोपका विभिन्न लिगहरू खेलिरहेका आफ्ना डायस्पोरा खेलाडीहरूलाई खोजेर देशका लागि खेल्न प्रेरित गर्यो। तिनीहरूलाई एउटै राष्ट्रिय भावनामा बाँध्यो र एउटा यस्तो अनुशासित रक्षात्मक टोली तयार पार्यो जसको डिफेन्स तोड्न अहिले विश्वकै उत्कृष्ट स्ट्राइकरहरूलाई धौ धौ परिरहेको छ। र यो ऐतिहासिक सपना जस्तै यात्राका सबैभन्दा ठूला नायक को हुन् थाहा छ? उनी हुन् केप भर्डेका 40 वर्षीय भेटरान गोलकिपर भोजिन्हा। 40 वर्षको उमेरमा जहाँ धेरै फुटबलरहरू खेल जीवनबाट सन्यास लिएर कमेन्ट्री बक्समा वा प्रशिक्षणमा व्यस्त हुन्छन्, त्यहाँ भोजिन्हा विश्वकपको मैदानमा विपक्षी टोलीका युवा स्टारहरूका लागि अभेद्य पर्खाल बनिरहेका छन्। समूह चरणका 3 खेलमध्ये 2 खेलमा उनले आफ्नो पोस्ट सुरक्षित राखे, अर्थात् क्लिन सिट राख्न सफल भए। विशेष गरी स्पेन विरुद्धको खेलमा उनले जुन प्रदर्शन गरे त्यसले उनलाई रातारात विश्वव्यापी स्टार बनाइदियो। त्यो खेलमा उनले एक पछि अर्को गर्दै 7वटा विश्वस्तरीय बचाउ गरे। स्पेनका 17 वर्षीय वन्डर किड लामिन यामल र अन्य स्टार स्ट्राइकरहरूले प्रहार गरेका हरेक बललाई भोजिन्हाले मानौ चुम्बकले झैँ रोकेका थिए। यो प्रदर्शनको असर मैदानमा मात्र सीमित रहेन, सामाजिक सञ्जालमा पनि यसको ठूलो प्रभाव देखियो। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, गत बुधबारसम्म भोजिन्हाको इन्स्टाग्राममा मात्र 5 लाख जति फलोअर्स थिए, तर स्पेन र उरुग्वे विरुद्धको खेलपछि मात्र केही दिनमा उनको फलोअर्स संख्या बढेर 17.4 मिलियन अर्थात् 1 करोड 74 लाख पुगिसकेको छ। र अब उनको अगाडि जीवनकै सबैभन्दा ठूलो परीक्षा छ, फुटबल इतिहासकै सर्वश्रेष्ठ खेलाडी लियोनल मेस्सीको प्रहारलाई रोक्ने परीक्षा। अब कुरा गरौँ अर्को पाटोको। दर्शकबिन, केप भर्डेको सामना कोसँग हुँदैछ? साबिक विश्वविजेता अर्जेन्टिनासँग। अर्जेन्टिना यो विश्वकपमा पनि फेरि एकपटक उपाधि जित्ने मुख्य दावेदारको रूपमा प्रस्तुत भएको छ। समूह जेमा रहेको अर्जेन्टिनाले अल्जेरिया र अस्ट्रिया जस्ता बलिया टोलीहरूलाई कुनै मौका नदिई सहजै पाखा लगाउँदै समूह विजेता बनेर नकआउटमा प्रवेश गरेको हो। र अर्जेन्टिनाको यो शक्तिको केन्द्रमा सधैँझैँ एकजना खेलाडी छन्, लियोनल मेस्सी।
39 वर्षको उमेरमा पुग्दा पनि मेस्सीको जादु कम भएको छैन, बरु झन निखारिएको छ। जारी विश्वकपको समूह चरणमा मात्र 3 खेलमा मेस्सीले 6 गोल गरिसकेका छन्। मेस्सीले यसै विश्वकपमा फेरि नयाँ कीर्तिमानहरू आफ्नो नाम गरिसकेका छन्। मेस्सी अहिले आफ्नो करियरकै सबैभन्दा ढुक्क र खतरनाक लयमा देखिन्छन्। उनको खुट्टामा बल पुग्ने बित्तिकै विपक्षी डिफेन्डरहरूको ढुकढुकी बढ्न थाल्छ। तर अर्जेन्टिनासँग केवल मेस्सी मात्र छैनन्, उनीसँगै उत्कृष्ट लयमा रहेका स्ट्राइकर लाउटारो मार्टिनेज, मिडफिल्डमा खेल नियन्त्रण गर्ने एन्जो फर्नान्डेज र एलेक्सिस म्याक अलिस्टर जस्ता विश्वस्तरीय खेलाडीहरू पनि छन्। अर्जेन्टिनाको आक्रमण यति बलियो छ कि उनीहरूले खेलको जुनसुकै मिनेटमा पनि विपक्षीको डिफेन्सलाई तोड्न सक्छन्। अनुभव, इतिहास, स्टार खेलाडी र फिफा वरीयता हरेक दृष्टिकोणबाट अर्जेन्टिना केप भर्डे भन्दा कैयौं गुणा अगाडि छ। फिफा वरीयतामा यी दुई टोली बीच 63 स्थानको ठूलो अन्तर छ। अर्जेन्टिना विश्वको शीर्ष स्थानमा रहँदा केप भर्डे अफ्रिकाको 13औं स्थानमा छ। त्यसो भए शनिबार बिहानको खेलमा रणनीतिक रूपमा मैदानभित्र के के हुन सक्छ त? आउनुहोस् दुवै टोलीको रणनीतिको विश्लेषण गरौँ। केप भर्डेको रणनीति लो ब्लक र काउन्टर अट्याक। केप भर्डेका प्रशिक्षकले यो खेलमा आफ्नो टोलीलाई लो ब्लकमा खेलाउने निश्चित जस्तै छ। यसको अर्थ केप भर्डेका प्राय सबै खेलाडीहरू आफ्नै हाफमा बसेर रक्षात्मक खेल खेल्नेछन्। उनीहरूले मेस्सीलाई म्यान मार्क गर्नेछन्, अर्थात् मेस्सी जहाँ जान्छन् केप भर्डेका 2-3 जना डिफेन्डरहरू उनलाई घेर्न पुग्नेछन् ताकि मेस्सीले सजिलै बल पास गर्ने वा प्रहार गर्ने ठाउँ नपाउन्। केप भर्डेको रणनीति भनेकै खेललाई सकेसम्म लामो समयसम्म 0-0 को स्थितिमा राख्नु, अर्जेन्टिनाका खेलाडीहरूलाई निराश बनाउनु र काउन्टर अट्याक वा सेट पिस, फ्री किक वा कर्नरमा गोल निकाल्ने प्रयास गर्नुहुनेछ। अर्जेन्टिनाको चुनौती र रणनीति। रक्षात्मक पर्खाल भत्काउने योजना साबिक विजेता अर्जेन्टिनाका लागि सबैभन्दा ठूलो चुनौती केप भर्डेको यो अनुशासित डिफेन्सलाई तोड्नु नै हुनेछ। यदि खेलको पहिलो 20 देखि 30 मिनेटभित्र अर्जेन्टिनाले गोल निकाल्न सकेन भने केप भर्डेको आत्मविश्वास झन बढ्नेछ र खेल कठिन बन्न सक्छ। यहाँ मेस्सीको भूमिका केवल गोल गर्ने मात्र हुने छैन, उनले आफ्नो पासिङ भिजन प्रयोग गरेर लाउटारो मार्टिनेज वा विङ्गरहरूका लागि खाली ठाउँ सृजना गरिदिनु पनि पर्नेछ। अर्जेन्टिनाले केप भर्डेको रक्षा पंक्तिलाई बाहिर तान्नका लागि मैदानको चौडाइको बढी प्रयोग गर्नुपर्ने देखिन्छ। यो खेललाई लिएर मैदान बाहिरको माहौल पनि निकै रोचक बनिसकेको छ। शनिबार बिहान 3:45 हुने यो भिडन्त केवल एउटा साधारण फुटबल खेल मात्र हुने छैन। यो त करोडौं डलरका स्थापित स्टारहरू र एउटा सानो टापुका ठूला सपनाहरू बीच चर्को भिडन्त हुनेछ। यो 39 वर्षीय कीर्तिमानी मेस्सी र 40 वर्षीय भेटरान गोलकिपर भोजिन्हा बीचको कौशलको परीक्षा हो। खेल जसले जिते पनि यो भिडन्तले विश्वको मञ्चमा एउटा सुन्दर कथा अवश्य लेख्नेछ। दर्शकवृन्दहरू, तपाईलाई के लाग्छ? के केप भर्डेको फलामे डिफेन्सले मेस्सी र उनको टोलीलाई रोक्न सक्ला? तपाईको विचारमा यो खेलको नतिजा के होला? भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।